आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। मिरिक महकुमा समिति भ्रमणको अन्तिम दिनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले सियोक गोपालधुरा समष्टिको कोठीगाउँ, भस्मे, गुरुङ गाउँ, सियोक नारायण गाउँ, भिरगाउँका बासिन्दाहरूसँग भेटघाट गरे। त्यहाँ तिनले वर्षाको कारण पहिरो गएको स्थलहरूको निरीक्षण पनि गरे। बाटो मर्मत कार्यलाई अगाडि बढाउन सम्बन्धित निकायका अधिकारीसँग तिनले कुरा पनि राखेका छन्। विगत विधानसभा चुनावमा एनपीपीका कालेबुङ विधानसभाका उम्मेद्वार रहेका पेन्जो गम्पो भुटिया आज हाम्रो पार्टीमा सामेल भएका छन्। आज हाम्रो पार्टी दलीय कार्यालयमा सम्पन्न समर्थन सभामा कालेबुङ कोअर्डिनेटर त्रिभुवन राईको बाहुलीबाट तिनलाई दलीय झण्डा प्रदान गरियो। तिनीसँगै आज अन्य धेरै युवाहरू हाम्रो पार्टीमा सामेल भएका छन्।
सर्वप्रथम जुन चाहिँ हाम्रो अजय दाजुको जुन चाहिँ एउटा लक्ष्य र उद्देश्य लिएर जुन चाहिँ यो पहाडलाई एउटा राम्रो बनाउने र उहाँले जुन चाहिँ एनजिओहरूबाट पनि उहाँले जुन हिसाबले काम गर्नुभएको थियो धेरै साल है, त्यो सबै देखेर चाहिँ हामीले पनि हाम्रो कालिम्पोङको लागि कुछ गर्नुपर्छ र अजय दाजुको एउटा लिडरसिपमा, अजय दाजुको एउटा सोचमा चाहिँ कालिम्पोङलाई चाहिँ हाम्रो यो कालिम्पोङलाई चाहिँ राम्रो कालिम्पोङ बनाउनुपर्छ भनेर पार्टीको नाम पनि हाम्रो पार्टी भन्ने मलाई धेरै राम्रो लागेर है, र हामी एकजुट भएर कालिम्पोङको लागि हामी कुछ गर्छौँ भनेर चाहिँ यो कालिम्पोङको लागि चाहिँ अब म पनि दाजुसँग मेरो सम्पूर्ण टिम या हाम्रो रिङ्कु साथी हामी सबैजना हामी टिम एउटा मिलेर चाहिँ हामी यो हाम्रो पार्टीको टिमलाई हामी बलियो बनाउनुको लागि र कालिम्पोङको लागि हामी कुछ गर्छौँ भनेर, किनभने यो कालिम्पोङको जुन चाहिँ यो बेरोजगारीको समस्याले गर्दाखेरि जुन चाहिँ अहिले यो ड्रग्सहरूको यो कुराहरू लिएर यसमा हामी फाइट गर्नेछौँ। र म सधैँ भन्न चाहन्छु हाम्रो यो जुन चाहिँ कालिम्पोङको पुरानो गरिमालाई वापस ल्याउने एउटा सोच विचार छ, त्यसलाई चाहिँ कायम राखेर कुछ अगाडि गर्छु भन्ने सोच लिएर चाहिँ म हाम्रो पार्टीमा आएको छु।
आज यो हाम्रो पार्टीको जिल्ला समितिको पार्टी अफिसमा कार्यालयमा हामीले यो प्रोटोकल के अरे जुन चाहिँ कोभिडको प्रोटोकललाई ध्यानमा राखेर हामीले जुन चाहिँ समर्थन गर्ने कार्यक्रम हाम्रो क्रमैले यो भइ नै रहेको छ। र अहिले चाहिँ हामीले यो कार्यक्रमलाई हामीले यो फेस वाइज अनि यो फेस वाइज गर्ने हामीले कार्यक्रमलाई फेस वाइज गर्ने हामीले तय गऱ्यौँ। अनि हाम्रो अहिले हालमा हाम्रो पेन्जो गम्पू भाइ उहाँको समर्थनमा झन्डै 100-150 भन्दा धेरै समर्थकहरू अब थिए र आज हामीले उहाँलाई पनि अनुरोध गरेर कम्ती कम्ती आउनुहोस्, किन भन्दाखेरि त्यो धेरै जुन चाहिँ यो कोभिडको प्रोटोकललाई हामीले ध्यानमा राख्नु पर्ने भएकोले गर्दाखेरि उहाँले आज कति आउनुभयो, 40-40भन्दा धेरै आउनुभएको थियो र उहाँहरूले जोइन गर्नुभयो। र विशेष गरी हामीले सधैँ पनि भन्दै आएका थियौँ है, हाम्रो पार्टीको मेन विशेष गरी हाम्रो पार्टीको एउटा विचार भनौँ होइन, सुखी शान्ति र समृद्धि पहाड बनाउनुपर्छ भन्ने जुन अभियान छ। अनि हामीले हाम्रो सेवा नै धर्म हो अथवा सेवा नै कर्म हो। हामीले राजनीति, अबको राजनीति हामीले सेवा गरेर जनमानसको, जनसाधारणको अनि जुन चाहिँ हामीले सोचेका छौँ यो समृद्धि पहाड बनाउनुपर्छ भन्ने जुन अभियान छ। आज दार्जिलिङलाई एउटा जसरी एक समयमा दार्जिलिङ जुन 80को दशकमा जुन दार्जिलिङ पहाडले शिक्षाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा उन्नति गरेको थियो।
उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा बुधबार पुनः 28 जना जुनियर डाक्टर, 7 जना नर्स अनि 3 जना हाउस स्टाफ कोरोना संक्रमित बनेका छन्। उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा दिन प्रतिदिन कोरोनाको मामिला बढ्न थालेपछि मेडिकल कलेज प्रशासन चिन्तित बनेको छ। अस्पताल प्रबन्धन अनुसार मेडिकल कलेजमा जुनियर डाक्टर एवं अन्य स्वास्थ्यकर्मी यसरी नै कोरोना संक्रमित भइरहे भविष्यमा मेडिकल कलेजमा बिरामीहरूको उपचार गराउन धेरै नै समस्या आउन सक्नेछ।
ফ্যাকাল্টি আক্রান্ত কেউ হয়নি। যারা আক্রান্ত হয়েছিল পরশু দিনে, যেখানে কিনা 19 জন স্টুডেন্ট ছিল, এবং কালকে রিপোর্টে যেটা এসেছে সেখানে আরও 28 জন স্টুডেন্ট তারা পজিটিভ হয়েছে। তার সঙ্গে কিছু নার্সিং স্টাফ রয়েছেন এবং কিছু অন্য ক্যাটাগরি অফ হেলথ স্টাফ রয়েছেন যারা পজিটিভ হয়েছে।
কি অবস্থায় রয়েছেন এখন আপনি?
নিশ্চয়ই এটা উদ্বিগ্নের বিষয়, কেননা একটা হেলথ সিস্টেম চালাতে হলে not only the doctors, তার সঙ্গে সঙ্গে সিস্টার্স এবং প্যারামেডিক্যাল স্টাফ এবং অন্য অন্য সাপোর্টিং স্টাফদের দরকার হয়। তো সেক্ষেত্রে যদি ইনফেকশনের রেট এরকমভাবে বাড়তে থাকে তাহলে নিশ্চয়ই একটা চিন্তার বিষয়। কিন্তু এই মুহূর্তেও আজকের দিনেও বসে আমাদের যা পজিশন, আমরা কিন্তু পুরো কাঠামো নিয়েই এবং আমাদের যা স্ট্রেংথ, যারা এতে ডিউটি করেন ইন the ward and হসপিটালে, সেখানে তারা সবাই সুস্থ আছে।
অনেকেই এখন শুনছি যে ডাক্তার যারা রয়েছে বা স্টুডেন্টস পিজিটি যারা রয়েছে তারা ছুটিতে চলে যেতে চাইছে, সেই ধরনের কোনো সমস্যা কি ভুগছেন আপনি?
दार्जिलिङ हिल टीएमसी केन्द्रीय समितिका सदस्यहरूले आज दार्जिलिङका जनताले सामना गरिरहेका विभिन्न समस्याहरूको बारेमा दार्जिलिङ एसपी, दार्जिलिङ सीपीएस अनि जीटीएका सचिवलाई भेट गरी अवगत गराए। पछि सोही टोलीले पार्टी अध्यक्ष एलबी राई, पार्टी सभापति शान्ता छेत्री र नवनियुक्त नेता विनय तामाङसँग एउटा निजी होटलमा आगामी नगरपालिकाको निर्वाचनको रणनीति र योजनाका बारे इन्डोर बैठक गरेको जानकारी हिल टीएमसी संयोजक एनबी खवासले दिएका छन्।
विशेष गरी गत 24 डिसेम्बर कलकत्तामा विनय तामाङज्यू अनि डाक्टर रोहित शर्माज्यूले तृणमूल कङ्ग्रेसमा सामेल भए पश्चात कतिपय उहाँहरूलाई कलकत्ताबाट पार्टी कसरी विस्तार गर्नुपर्छ पहाडमा भन्ने हिसाबले र धेरै प्रकारको उहाँहरूलाई इन्स्ट्रक्सन पनि थियो अनि प्यारलली हामीलाई पनि त्यही इन्स्ट्रक्सन आएको थियो। र आज सर्वप्रथम हामीले बिहान हाम्रा अध्यक्षिका श्रीमती शान्ता छेत्रीको नेतृत्वमा एलबी राईज्यू हाम्रो चेयरम्यान, विनय तामाङज्यू, डाक्टर रोहित शर्माज्यू अनि म स्वयंले डिएम दार्जिलिङ एवं उहाँ अहिले वर्तमान जिटिएको प्रशासक पनि हुनुहुन्छ, उहाँलाई हामीले भेट गऱ्यौँ र एउटा सौहार्दपूर्ण वातावरणमा उहाँसँग हाम्रो कुरा भयो। प्राय 1 घन्टाको उहाँसँग हाम्रो वार्तालाप चल्यो। अनि त्यस पश्चात लगत्तै हामीले एसपी दार्जिलिङलाई भेट्यौँ। त्यही टिमले हामीले एसपी दार्जिलिङलाई भेटेर हामीले सबै कुरा उहाँहरूसँग धेरै आधी घन्टाभन्दा बेसी उहाँसँग कुरा चल्यो र केही दिन भित्रमै हामी चाँडै एसपी कालिम्पोङ अनि डिएम कालिम्पोङलाई पनि हामी भेट्नेछौँ। र त्यस पश्चात लगत्तै आएर यहाँ 2 बजीदेखि यस पाइन ट्रीको यस ब्याङ्केट हलमा दार्जिलिङ सब डिभिजन अन्तर्गत पर्ने तृणमूल कङ्ग्रेसको 3वटा ब्लक छ, RR block, Bijanbari block, Sukhia block अनि दार्जिलिङ नगरपालिकाका प्रमुख प्रमुख कार्यकर्ताहरू, साथै गत 31 तारिक विनय तामाङ समूहका 31 जना प्रमुख नेतृत्वहरूले पार्टी जोइन गरेको थिए सिलगढी कार्यालयमा, टिएमसी पार्टी कार्यालयमा, र उहाँहरू दार्जिलिङ अन्तर्गत पर्ने।
जोरबङ्लो सुकेपोखरी खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजुङ चियाबारी निजगाउँ निवासी 38 वर्षीय राकेश राई गएको 1 जनवरीदेखि बेपत्ता बनेका छन्। सिक्किमको रम्फू माझीटारमा कार्यरत तिनी साथीहरूसित नयाँ वर्ष मनाउने क्रममा ढुङ्गामा चिप्लिएर टिस्टा नदीमा खसेको पारिवारिक सूत्रले बताएको छ। घटनाको तत्कालदेखि सिक्किम पुलिस प्रशासन अनि राफ्टिङ टोलीद्वारा खोजी गरिएको भए पनि तिनलाई भेटाउन सकिएको छैन। निखोज बनेका राईको परिवारमा पत्नी, आमा, दुई छोराहरू, दाजु अनि भाइ रहेका छन्। परिवार राकेश फर्केर आउने भरोसामा छन्। सिक्किम पुलिस प्रशासन, राफ्टिङ टोली लगायत खोजी कार्यमा जुटेका सम्पूर्णलाई आभार प्रकट गर्दै परिवारको पक्षबाट राकेश नभेटिएसम्म खोजी अभियान जारी राखिदिने अपिल पनि गरिएको छ।
म त राकेशको म आमा हो। म त अब छोरा आउँछ भनेर म तडपेर पर्खेर बसिरहेको नै छु। र पनि मेरो छोरा आउँछ। अब मैले यति मेरो छोराहरू बोलिदियो र पनि यसमा मलाई नै खुसी नै छु। म बोल्नु सक्दिनँ पनि, मेरो किन बोली पनि उयो छैन हो। र पनि मेरो छोरा आज आउँछ, आज मेरो छोराहरू गएको छ र आउँछ। मलाई धेरै धेरै त्यसमा चाहिँ मलाई उयो गरिरहेको छु, आशा गरिरहेको छु। अस्ति पनि मेरो छोराहरू लिएर आउँछु भनेर यिनीहरू बसेको थियो 2 दिन, अरू त आइगयो, फर्केर आयो होइन, तर यिनीहरूले लिएर आएन। यिनीहरूले लिएर नआउँदाखेरि पनि मलाई बहुत दुःख लाग्यो। तर आज पनि मेरो छोराहरू गएको छ, सायद लिएर पनि मेरो छोरा आउँछ, लिएर आउँछ कि भन्ने म चाहिँ यतिमै म आशा रहिरहेको छु। नभएदेखि त मेरो त्यस्तो मेरो छोरा त मैले कहिले गुमाउनु, कहिले बिताउनु मैले सक्छु र? म त आमा हो। मैले छोरा पनि मैले सारा मेरो सासू ससुरादेखि लिएर मेरो बुढाहरू पनि गुमाएँ।
अन्त हाम्रो दाजु चाहिँ काम गर्नु गएको सिक्किम 9 महिना जस्तो भएको थियो। त्यही भएर दाजुको नाम चाहिँ राकेश राई र दाजु चाहिँ रम्फू माझीटार भन्ने जग्गामा चाहिँ बसेर काम गर्नुहुन्थेछ। 1 तारिक, फर्स्ट 1 तारिकको दिन चाहिँ उहाँहरू 2 बजीतिर चाहिँ खोला खेल्नु जानुभएको थिएछ। खोला खेल्नु जाँदाखेरि चाहिँ दाजु चाहिँ त्यसरी खोलामा चिप्लेर झर्नु भएछ। त्यही भएर चाहिँ अब उहाँ सिक्किमको सरकारहरूले हामीलाई धेरै सहयोग गरेर खोजिदिनु हुँदैछ हाम्रो दाजुलाई। र पनि आजसम्म 5 दिन भइसक्यो र पनि दाजुको अतापत्ता लागेको छैन।
आज पनि जानुभएको छ। आज
र पनि सिक्किम सरकारले हाम्रो दाजुलाई धेरै खोजिदिने प्रयास गरेर धेरैभन्दा पनि धेरै खोजिदिँदैछ। यसमा हामीले सिक्किम सरकारलाई धन्यवाद दिन्छौँ र अझै हामी घर परिवारबाट हाम्रो दाजुलाई अझै खोजिदिने, अझै राम्रोसँगले खोजिदिने हामी अब उहाँहरूलाई सिक्किम सरकारलाई अनुरोध गर्दैछौँ।
घर परिवार।
कोरोना संक्रमणको मामिला राज्य लगायत देशमा नै तीव्र रूपमा बढ्न थालेपछि गत 3 जनवरीदेखि राज्य सरकारद्वारा आंशिक लकडाउन घोषणा गरिएको छ भने विभिन्न निर्देशहरू जारी गरिएको छ। यसै क्रममा पुलिस प्रशासन सक्रिय बनेर कोरोना प्रोटोकलको पालन गर्ने अपील गर्दै अभियान चलाइरहेको छ। यसरी नै आज दार्जिलिङ पुलिसद्वारा मास्क नलगाउने 20 जनालाई पक्राउ गरिएको जानकारी पुलिस सब इन्सपेक्टर निकिता विश्वकर्माले दिएकी छन्। दिनहुँ पुलिसद्वारा जनसाधारणलाई मास्क लगाइदिने अनि सामाजिक दूरत्वको पालन गरिदिने अपील गर्दै माइकिङ पनि गरिरहेको बताइएको छ।
अभी जो नया रिस्ट्रिक्शंस आए हैं उसके बाद हम डेली ही चेकिंग कर रहे हैं और पुलिस प्रशासन की तरफ से एवरीडे अनाउंसमेंट भी हो रहा है। जो नया प्रोटोकॉल आया है उनको प्लीज़ फॉलो कीजिए, मास्क पहनिए, 2 गज की दूरी भी आप लोग कायम कीजिए और ये नियम को पालन कीजिए।
कालेबुङमा भएको दूरदर्शन रिले केन्द्र बन्द भएकोमा विरोध जनाउँदै गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सहसचिव अनिल लोपचन्दले पत्रकार सम्मेलन मार्फत यसलाई एफएम केन्द्र स्थापना गर्नुपर्ने विषय माग राखेका छन्। अर्कोतिर उक्त विषयको तकनिकी जानकारी जुटाउने क्रममा टिभी टावर प्रभारी तारा छेत्रीसँग जान्न चाहँदा उक्त माग स्वागत योग्य रहेको बताएका छन्।
उनको मूल कारण चाहिँ के हो भनेदेखिलाई यहाँनिर के अरे एउटा अर्डरको मुताबिक चाहिँ के छ भने गभर्मेन्ट अर्डर मुताबिक चाहिँ एनालग भनिन्छ है, एउटा डिजिटल हुन्छ एउटा एनालग हुन्छ है। र के अरे यसलाई चाहिँ हाम्रो चाहिँ अब डिजिटलको जुन चाहिँ जमानामा सबै स्टेसनलाई यो गर्दाखेरि चाहिँ हाम्रो एनालग चाहिँ बन्द भएको मात्र हो है। र अहिले जस्तो अन्य अन्य के अरे प्रसारणमा आउँदैछ है च्यानलहरू, त्यो प्रसारण गर्ने उनीहरूले डिजिटल नै गरेको हुन्छ। त्यसले गर्दाखेरि एनालग उहाँको एनालग छैन, त्यसै कारण दूरदर्शनले पनि एनालग चाहिँ बन्द गरेको हो। र प्रायः सबै इन्डियाभरि नै भारतभरि नै यसको बन्द भइसकेको छ है, हुँदैछ, कति हुँदैछ अनि भइसकेकै छ। र यसको खास कारण चाहिँ टेक्निकली कुरा चाहिँ यही हो। तर के भनेदेखिलाई नि हामीलाई चाहिँ कालिम्पोङले चाहिँ हामीले किन चाहिँ आज सम्पूर्ण यहाँको मान्छेहरूले अथवा पार्टीहरूले सङ्घ संस्थाहरूले किन यसको एफएमको माग गर्दैछ भन्नुमा चाहिँ के छ भनेदेखिलाई यहाँनिर के छ भने अब आइएनबी भनिन्छ है, Information and Broadcasting Government of India है। सायद त योभन्दा अगाडि अहिलेसम्म दुईवटा, एउटा तपाईँहरूलाई पत्तै छ है, तपाईँ फिल्म पब्लिसिटी भन्ने एउटा चल्थ्यो है, त्यो एउटा डिपार्टमेन्ट थियो। अनि सेकेन्डमा दूरदर्शन आयो है, यहाँनिर दूरदर्शन 89मा यहाँनिर आएको हो। दूरदर्शन रिले सेन्टर कालिम्पोङमा नहुँदाखेरि यहाँनिर तपाईँहरूले टिभीमा बङ्गलादेशको सिग्नलै पाइन्थ्यो है। अहिले पनि सायद के अरे तपाईँहरूले केबल झिकेर हेर्नुभयो भने बङ्गलादेशको सिग्नल तपाईँहरूले पूर्ण रूपले पाउनुहुन्छ है। र त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर जब एलपिटिभी 89मा जब सुरु भयो त्यस दिनदेखि हाम्रो भारतको जुन चाहिँ च्यानल छ, भारतको जुन चाहिँ प्रसारण छ है, पूर्ण रूपले सफा राम्रोसित हामी एन्टिनाद्वारा हेर्ने गर्थ्यौँ। र पछि यसलाई फेरि के अरे केबलहरू सबै आइसकेपछि एन्टिना बिस्तारै हराउँदै गयो। यसो हुँदै गर्दा यस्तो यत्तिकै हाम्रो यो के अरे यो टिभी टावर भनिन्छ है साधारण हिसाबमा, दूरदर्शन केन्द्रको लोकप्रियता पनि लोप हुँदै गएको थियो, धेरै समय भइसक्यो।
कालिम्पोङको पक्षबाट कालिम्पोङको सम्पूर्णवासीलाई हामी यो सूचित र यो जानकारी दिन चाहन्छौँ कि गत 2 डिसेम्बर 2021 को दिन दूरदर्शनको जुन रिले केन्द्र छ कालिम्पोङको तोपखाना स्थित, जो बन्द गर्ने एउटा अर्डर, गभर्मेन्ट अर्डर आएको जान्नमा आएपछि हामीले आज गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट Shri Anurag Singh Thakur, Honourable Minister of Information and Broadcasting, Youth Affairs and Sports, Shastri Bhawan, New Delhi अनि Shri Shashi Shankar Vempati, Chief Executive Officer, Prasar Bharati House, Mandi House, New दिल्लीलाई हामीले पत्राचार गरेका छौँ। अनि कपी टु गरेर Shri Raju Bista, MP Darjeeling, District Magistrate Kalimpong, Assistant Engineer कालिम्पोङका जुन यो रिले केन्द्रका, जुन दूरदर्शनका रिले केन्द्रका जो एसिस्टेन्ट इन्जिनियर छ, उहाँलाई हामीले कपी टु गरेर एउटा पत्राचार आज गरेका छौँ। र जसरी दार्जिलिङ जिल्लामा दुईटा एफएम केन्द्र छ, एफएम स्टेसन छ, सिलगढीमा दुईटा एफएम केन्द्र छ, जलपाइगुडी डिस्ट्रिक्टमा एफएम स्टेसन छ, अनि अलिपुरद्वार जिल्लामा त रेलवेको क्वार्टरमा एफएम स्टेसन चलिरहेको छ। आज कालिम्पोङको त सम्पूर्ण रूपले सम्पन्न एउटा स्टेसन, एउटा केन्द्र भएको ठाउँमा जहाँ चाहिँ एफएम स्टेसनको डिमान्ड गर्दा गर्दै पनि आजसम्म केन्द्र सरकारले एफएम स्टेसन कालिम्पोङ जिल्लालाई नदिनु एउटा दुर्भाग्य हो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
रेडीमेड गारमेन्ट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान, राजधानी गारमेन्ट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्शन के लिए पधारे राजधानी गारमेन्ट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। राजधानी garments, second floor, Gauri Shankar market, Vidhan road, Siliguri.
To make a successful career in nursing is now possible. And Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बढ्दो कोरोना संक्रमणको कारण राज्य सरकारद्वारा जारी गरेको आंशिक लकडाउनलाई मध्यनजर राख्दै खरसाङ महकुमाको दुधे स्थित बालासनको बगरमा अवस्थित वनभोज स्थललाई पनि बन्द गरिएको कारण उक्त वनभोज स्थल अहिले जनशून्य भएको छ। तर यसरी उक्त वनभोज स्थललाई बन्द गरिएको कारण सासाना दोकान, होटल व्यवसाय गर्ने तथा वनभोज स्थल सञ्चालन गर्नेलाई भने धेरै नै मर्का परेको बताइएको छ।
नोक्सान त तपाईँको अब है धेरै मात्रामा खप्नु परेको छ। अब अलिकति एफेक्ट त परिरहेको छ लकडाउनले गर्दाखेरि होइन। अब पहिलाको भन्दा अब अलिकति निकै कम मात्रामा आउँदैछ अहिले टुरिस्टहरू हो। त्यो भएर चाहिँ अलिकति हजुर, अहिले टोटली नै नआएको बराबरै छ अहिले।
लकडाउन कारण आएको छैन।
दिनमा पहिला अब हुन्थ्यो होइन 2000 2500देखि उकालै हुन्थ्यो। अब अहिले निकै नै घटेर गएको छ, कमाइमा पनि आम्दानीमा पनि एकदम। अब सरकारसँग म यो अनुरोध गर्छु कि अब चाँडैभन्दा चाँडै मात्रामा चाहिँ होइन यो अब लकडाउन चाहिँ अब खोलिएको जति सक्दो खोलिएको राम्रो होइन। अब डेली वेज अब रोजगार गर्नेहरूलाई चाहिँ अब निकै नै एफेक्ट परिरहेको छ यसमा चाहिँ।
ताथाङचेन आर्चरी मैदानमा भएको Denzong Losong inter village traditional archery टुर्नामेन्टको final खेलमा आज खेलकुद तथा युवा मामिला मन्त्री कुङ्गा निमा लेप्चा प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए भने अन्य विशिष्ट व्यक्तित्वहरू पनि उपस्थित रहेका थिए। ताथाङचेनको यार्गे संघको आयोजनामा आयोजित प्रतियोगिताको फाइनल खेल यावाछे र आछम लिङ्जे बीच सम्पन्न भयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लेबोङ बदामताम समष्टिका अध्यक्ष योगेन्द्र प्रधानद्वारा कम्बाइन्ड युथ क्लबलाई साउन्ड सेट उपलब्ध गराइएको छ। कम्बाइन्ड युथ क्लबका सभापति प्रतीक योगी, महासचिव महेश छेत्री तथा टोलीले खुसी व्यक्त गर्दै अध्यक्ष योगेन्द्र प्रधान तथा सहयोगीप्रति आभार प्रकट गरेका छन्। आगामी दिनमा क्लबको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट क्लबलाई थप सहयोगको अपेक्षा साँच्दै पार्टी अध्यक्ष अनित थापालाई पनि धन्यवाद ज्ञापन गरिएको छ।
हामी यो क्लबलाई सञ्चालन सुरु गरेको झन्डै झन्डै 10 वर्ष नाघेर 11 वर्षमा रनिङ हुँदैछ है। अहिलेसम्म त हामी युवाहरू चल्दै थियो यसरी नै, तपाईँको बेकारी नै छ, युवाहरू बेकारी नै छ। त्यही भन्दा पहिला हाम्रो यो कम्बाइन्डको मेन मतलब चाहिँ के हो भने हाम्रो यो क्षेत्रमा चाहिँ के पर्छ भने दुईवटा समष्टि परिरहेको छ, एउटा छ बदामताम अनि एउटा छ फुपसुरिङ पाँचमा समष्टि। त्यो मध्ये गिङ कमान अनि बदामताम कमान अनि फुपसुरिङ कमान, त्यही माथि 32 नम्बर वार्डका युवाहरू मिलेर चाहिँ क्लबलाई सङ्गठन गरेको हो। अनि हाम्रोमा एउटा साउन्ड थियो, तर त्यो साउन्ड बिग्रेको थियो। अनि यो साउन्ड बिग्रिँदाखेरि हामी जेनरल सेक्रेटरी साथै हाम्रो साथीहरू बसेर एउटा सल्लाह गऱ्यौँ, हामी कुनै दल या कसैलाई नै एउटा सहयोग माग्नुपर्छ होला हामीलाई साउन्डको लागि भन्ने कुरा आउँदाखेरि हाम्रो नजदिकमा थियो हाम्रो योगेन्द्र साथी जो चाहिँ हुनुहुन्छ उहाँ बदामताम समष्टिका प्रेसिडेन्ट, उहाँलाई एउटा पत्र गरेर उहाँसँग यसो गर्नु। उहाँलाई अन्त भेटेर एक दिन बात गरेको थियौँ, उहाँले भन्यो ओके म तपाईँहरूको हेल्प गर्छु भनेर भन्नुभएको थियो। अनि त्यसकै साथमा उहाँले जो चिठी काटेर भारतीय प्रजातान्त्रिक मोर्चा सभापति श्री अनित थापाज्यूलाई लेख्नुभएको थियो। अनि उहाँले पनि बोलाउनु भएको थियो उहाँहरूलाई, म त जानु पाएको थिइनँ, उहाँहरू गएर भन्नुभएछ फिलहाल तपाईँहरूलाई साउन्ड चाहिँ दिँदै गर्छु भन्नुभएको थियो। अनि उहाँले साउन्ड पनि पठाइदिनु भएछ। त्यसको लागि पहिला त उहाँलाई म धन्यवाद दिन चाहन्छु। साथै हाम्रा योगेन्द्र साथी, उहाँ हामी त साथी नै भन्ने गरिन्छ, उहाँ चाहिँ बदामतामको प्रेसिडेन्ट भएको थियो। साथीलाई पनि हामी धन्यवाद दिन चाहन्छु। म मात्रै होइन, हामी सम्पूर्ण क्लबको तर्फबाट नै धन्यवाद दिन चाहन्छु।
हेल्पिङ ह्यान्ड सेवा गरौँ संस्थाले राष्ट्रिय राजमार्ग 10 को विभिन्न ठाउँमा आर्थिक विपन्न परिवारका सदस्यहरूलाई ब्ल्याङ्केट वितरण गर्यो। संस्थाले नयाँ वर्ष 2022 को पहिलो सेवा कार्यलाई अघि बढाउँदै राष्ट्रिय राजमार्गको टिस्टा, गेलखोला अनि 29 माइलमा आर्थिक विपन्न परिवारका सदस्यहरूलाई ब्ल्याङ्केट वितरण गरेको हो। गत 29 दिसम्बर 2021 मा टाउन हलमा एउटा च्यारिटी बेस पुष्पन कन्सर्ट कार्यक्रम आयोजना गरिएको थियो। सोही कार्यक्रम मार्फत संग्रह गरिएको रकम हेल्पिङ ह्यान्डलाई सहयोगार्थ प्रदान गरिएको थियो। सोही रकम मार्फत हेल्पिङ ह्यान्डले आज 20 जना मानिसहरूलाई ब्ल्याङ्केट वितरण गरेको हो। साथै नयाँ वर्षको अवसरमा केक काटेर सबैमा शुभकामना पनि प्रकट गर्यो। उक्त कार्यको निम्ति सहयोग प्रदान गर्ने सम्पूर्ण दाताहरूप्रति हेल्पिङ ह्यान्डको तर्फबाट महासचिव रेखा छेत्रीले आभार प्रकट गरेकी छन्।
र तपाईहरुलाई थाहा भएकै कुरो, केही दिन अगाडि पुष्पन कन्सर्ट भएको थियो केटिभीको आयोजनमा र त्यही तपाईहरुले सपोर्ट गर्नुभयो, तपाईहरु आइदिनु भयो, आफूले पनि तपाईहरुले मनोरञ्जन लिनुभयो र त्यो च्यारिटी बेस प्रोग्राम भएको कारणले गर्दा आज केटिभीले हामीलाई स्पोन्सर गरेर, हेल्पिङ ह्यान्डलाई स्पोन्सर गरेर चाहिँ हामी यहाँनिर हेल्पिङ ह्यान्ड आएर यो काम गर्नुमा सफल भयौँ। र हामीले ब्याग दिनु आँटेको थियौँ है, तर ब्याग चाहिँ दिनु सकेन किनभने स्कुलहरू बन्द भयो र त्यो ब्यागको कुनै भ्याल्यु हुँदैन र अहिले जाडोको मौसम भएको कारणले गर्दा ब्ल्याङ्केट नै लाग्यो एकदम आवश्यक छ उहाँहरूलाई भनेर, त्यही भएर हामीले ब्ल्याङ्केट दियौँ। र ब्ल्याङ्केट चाहिँ विन्टरमा मात्र होइन, समरमा पनि उहाँहरूले युज गर्नु सक्छ र आज एक पल हामीले हेल्प गरेकोले उहाँहरूले वर्षौँ काट्नु सक्छ है। त्यही भएर चाहिँ हामीले यसरी यो काम आएर यहाँनिर सफल भयो। र मित्र समूहलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ किनभने उहाँहरूले गर्दाखेरि चाहिँ उहाँहरूले नै भन्नुभयो कि यहाँनिर आउनुहोस् र यस्तो यस्तो जग्गामा यति यति मान्छे छ भनेर उहाँहरूले सबै हामीलाई डेटा दिनुभयो र त्यसले गर्दा आज हामी यहाँ छौँ। र special thanks to the KTV because उहाँहरूको कारणले गर्दा उहाँहरूले हामीलाई स्पोन्सर गर्नुभएको र आज हामी हेल्पिङ ह्यान्ड यहाँ आएर काम गर्नुमा सफल भयौँ।
मिरिक प्रेस क्लबले आज मिरिक कृष्णनगर स्थित एउटा होटलको प्रेक्षागृहमा शोक सभाको आयोजना गर्दै मिरिक निवासी नेपाली साहित्यका सशक्त कवि एवं सशक्त नारी स्रष्टा स्वर्गीय कमला राईको निधनमा 2 मिनटको मौन धारण गर्यो। क्लबका अध्यक्ष दीपमिलन प्रधानको अध्यक्षतामा सम्पन्न तथा सहसचिव मनोहर शर्माद्वारा सञ्चालित सभामा वक्ताहरूले नारी स्रष्टा स्वर्गीय कमला राईको साहित्यिक एवं सामाजिक योगदानको मूल्याङ्कन हुनपर्ने कुरामा जोड दिए। स्वर्गीय राईको योगदानलाई कदर गर्दै भविष्यमा तिनको स्मृतिमा मिरिक प्रेस क्लबले महत कार्य गर्ने प्रस्ताव पारित गरियो। सभालाई क्लबका सचिव यवन गुरुङ लगायत कार्यकारी सदस्य सुकान्त दुङमालीले सम्बोधन गरे भने कार्यक्रममा युवा पत्रकारद्वय दिव्य दर्शन छेत्री, आशिष गिरी आदिको पनि विशेष उपस्थिति रहेको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टिको सांगठनिक सभा कैजले पञ्चवटी भवनमा सम्पन्न भयो। समष्टि सभापति मिलन छेत्रीको अध्यक्षता तथा पार्टी उपाध्यक्ष सतीश पोखरेलको प्रमुख आतिथ्यमा सम्पन्न सभामा समष्टिभरिका विभिन्न शाखा प्रशाखाका तीनैवटा विभाग, अभिभावक, नारी तथा युवा शक्तिका नवनियुक्त प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। पार्टीलाई सुदृढीकरण गर्न के कस्ता प्रारम्भिक कामहरू गर्नुपर्ने भन्ने बारेमा विस्तृत रूपमा चर्चा परिचर्चा भरिएको सभा विषय समष्टि प्रचार प्रसार सचिव सनी खापुङले थप बताएका छन्।
चाहिँ हामीले त्यस्तो एउटा प्लान गरिरहेको छैनौँ, किनभने अहिले एउटा कोभिडले गर्दाखेरि लकडाउन पनि एउटा सरकारले घोषणा गरिसकेको छ है। र उहाँको एउटा सरकारको घोषणालाई हामीले पनि सरितै स्वीकार्नुपर्छ र हामीले एउटा राजनीतिक पार्टीलाई मात्रै ध्यान दिएर त्यस्तो एउटा स्वार्थी राजनीति पनि गर्नु हुँदैन, किनभने हामीलाई विशेष त हाम्रो मान्छे फर्स्ट सुरक्षित रहनुपर्छ, सेफ रहनुपर्छ है। र अहिलेलाई चाहिँ हाम्रो राजनीतिक भावी रणनीति चाहिँ अहिले पनि तय गरेको छैनौँ, किनभने अहिलेलाई चाहिँ हामीलाई हाम्रो यस पहाडको, हाम्रो यस समष्टिको मान्छेलाई नै कोभिडदेखि अलिकति सुरक्षित राख्नु पर्ने एउटा प्राइमेरी कुरा भएकोले गर्दा चाहिँ अहिले नै यो सबै कुरा चाहिँ हामीले तय गरेको छौँ।
चुनाव विषय लिएर हामीले पनि है कता कता हुन्छ अरे भन्ने एउटा खबरहरू चाहिँ पाइरहेका छौँ र यसको निम्ति हामी एकदमै तयार छौँ र हामी तिनटैपट्टि प्यारेन्ट्सपट्टि, युवा शक्ति अनि नारी शक्ति हामी एकदमै तयार छौँ र आउँदो यस चाहे जिटिए चुनाव होस्, चाहे कुनै पनि चुनाव होस्, त्यसको निम्ति हामी एकदमै राम्रोसँग प्रतिस्पर्धा दिन सक्छौँ र यस समष्टिमा हाम्रो पार्टीले अवश्य नै जित हुनेछ, किनभने हामी शब्दमा भन्दा पनि एउटा कर्ममा विश्वास गर्ने पार्टी भएकोले गर्दा र हामी जनसेवा गर्न चाहने र आजसम्म पनि जनताको सेवा गर्दै आएकोले गर्दाखेरि अवश्य नै हाम्रो जित हुन्छ भन्ने पनि।
मुतान्ची किन्छोम क्लब खेचिपेरी छोजोको आयोजनामा लोसुङ नामसुङ उत्सव विविध कार्यक्रममा आज 12 दिनको कार्यक्रम सम्पन्न भयो। पश्चिम जिल्लाको यक्सम टासिडिङ समष्टिको छोजो खेचिपेरीमा गत 25 दिसम्बरको दिन सुरु भएको लोसुङ नामसुङ पर्वमा आज 12 दिनको कार्यक्रममा क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा मुख्य अतिथि रहेका थिए भने साथमा धर्म विभागका सल्लाहकार आरएस भोटिया सहित समारोह समितिका अध्यक्ष कर्मा योङडा भोटिया साथै स्थानीय पञ्चायत सहित अन्यको उपस्थिति रहेको थियो। लोसुङ नामसुङलाई केन्द्र गरी स्थानीय नबु डाडुल स्मृति फुटबल खेल विशेष यसै पर्वको मुख्य आकर्षण रहेको थियो। यसै पर्वको मुख्य आकर्षण खुल्ला फुटबल खेल, रंगीन मेला, हौसी खेल साथै मनोरञ्जनात्मक नृत्य आदि रहेको आयोजक समितिले जानकारी गराएका छन्। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।